सम्पूर्ण देशवासीलाई जानकारी गराउँ, हाम्रो क्यामेरा चाहिँ भेटिया छ। क्यामेरामा केही टुटफुट भएको छ। क्यामेरा चाहिँ भर्खर हामीले जुन हाम्रो मनोज भाइ हुनुहुन्छ, यता आउनुहोस्। उहाँ चाहिँ मनोज भाइ मेरो लागि चाहिँ ज्यानभन्दा प्यारो। उहाँ चाहिँ आज उहाँको स्ट्रगल मैले हेरेँ। म त त्यो जति बेला त्यो भिडले लछार पछार गर्ने प्रयास गर्यो, मैले तराईको माहौल मलाई थाहा थियो। म चाहिँ सिसिटिभी क्यामेरा जुन लागेको थियो अफिसमा, मैले त्यो क्यामेरा देखाएको थिएँ र आफूलाई म सिसिटिभीको निगरानीमा राख्न खोजिरहेको थिएँ। अब म यहाँबाट माइकमा बोलिरहेको छु भने त्यो क्यामेराम्यान मेरो अपोजिटमा हुन्छ। अनि उनीहरूले के दिमाग लगायो भने क्यामेराम्यानलाई समातौँ। भाइले के गरेको छ भने क्यामेरालाई चाहिँ सुरक्षित राख्नलाई यस्तो झाडी हुन्छ नि रोडहरूमा, यस्तो झाडी रोडको साइडको झाडीमा फालेको थियो। र हामीलाई के लाग्यो भने त्यो भिडले त्यो क्यामेरालाई लगिसक्यो होला अथवा फुटाइसक्यो होला, के गरे होला, र लछार पछार भएको छ। यसको माइकहरू अलिअलि त्यो भएको छ। मेमोरी छ कि छैन? मेमोरीहरू मेमोरी चाहिँ छ। मेमोरी छ भने हामीले जति खिचेका छौँ त्यो सबै आउँछ। र त्यहाँनिर के भयो भने केही म चिन्दिनँ कसैलाई। म राति यदि 12 बजे 2 बजे कुनै ठाउँमा रिपोर्टिङ गरिरहेको छु भने एउटा पत्रकारले मलाई सोध्छ, तपाईँ कसको अनुमतिमा रिपोर्टिङ गर्न आउनुभएको छ? पत्रकारको अधिकार हुन्छ। ल कुनै पत्रकार यहाँ अहिले म बोलिरहेको छु, रिपोर्टिङ गर्छ मेरो छेउमा भने त्यसलाई गएर म सोध्छु तपाईँ चाहिँ रिपोर्टिङ गर्न किन आउनुभएको छ? यो अलिक विचित्र भएन? र यो सबैमा सबै कुरा सामान्य थियो यदि नेपाल प्रहरीले समयमा तदारुकता देखाएको भए, साथ दिएको भए सबै कुरा सामान्य हुन्थ्यो। तर त्यहाँ के भयो भने त्यो भिडबाट नेपाल प्रहरी गायब, जसको बलमा हामी गएको छौँ, जुन प्रहरीलाई हेरेर जुन युनिफर्ममाथि हामी ट्रस्ट गऱ्यौँ, विश्वास गऱ्यौँ, त्यो ट्रस्ट नै गुमिसक्यो। त्यसपछि म प्रहरीको तपाईँहरूले अघिको लाइभ पनि हेर्नु भयो होला। अब 4 बजिसक्यो। म यहाँहरूलाई भनौँ, मलाई यो बडो जटिल समस्याबाट निकाल्ने, यो देशको रक्षा गर्ने सपुतहरू एपिएफको टिमलाई, एपिएफको एसपी साहबलाई जानकारी गराएँ। मेरो भाइले क्यामेरा फालेको ठाउँ देखेको हुनुपर्दछ। त्यो ठाउँमा सर्च गऱ्यो भने लगभग 1-1.5 घन्टा सर्च भयो है। भाइले र एपिएफले सर्च गर्नुभएको छ। अब विडम्बना कस्तो छ भने हामी एपिएफका प्रहरी साथीहरूलाई तपाईँको अगाडि देखाउन सक्दैनौँ। उहाँहरूको प्रोटोकल हुन्छ, नीति नियम हुन्छ, यदि देखायो भने फेरि अर्को त्यो हुन्छ। र यो बिचमा अहिले सामाजिक सञ्जालहरू हेरिरहँदा मेरो मोबाइल पनि अफ भएको थियो, हेरिरहँदा के देख्यो भने पत्रकार दिवाकर शाहमाथि हातपात, ब्रेकिङ न्युज। म जानकारी गराउँ, म माथि जुन दिन हातपात हुन्छ नि त्यो मेरो जीवनको अन्तिम दिन हुन्छ। कि त मलाई मारेर फालिदिनुपर्छ। यो हातपात गरेर सहेर त्यो त्यति कमजोर न पहिला थिएँ, न आज छु, न भोलि हुनेछु। र मलाई सुरक्षा अरू कसैसँग होइन, देशका जनताले मलाई सुरक्षा गर्छन् यदि म सही काम गरिरहेको छु भने। डर यति मात्रै हुन्छ। यस्तो कतिजना सोध्नुहुन्छ रिपोर्टिङमा डर लाग्छ कि लाग्दैन? किन डर लाग्छ, तर के कुरामा लाग्छ भने फसाइदेला भन्ने डर लाग्छ। किनभने यो देशमा देखिरहेको छु, दोषी उम्किन्छन् र निर्दोष फस्छन्। अब मानौ राति कुरा गरिरहेको छु, अब हाम्रो गाडी यहाँ छ, ए फलानु गाडीले मान्छे मारिदियो, दिवाकरको गाडीमा हतियार भेट्यो, कुनै ड्रग्स भेट्यो भनेर को अब 24 घन्टा त सिसिटिभी अथवा क्यामेराको निगरानीमा हुँदैनौँ। तर अब म देखाउँछु तपाईँहरूलाई असार मसान्तको बेलामा। अब मलाई ढुकढुकी एउटा थियो मनमा, एउटा चिन्ता के थियो भने यदि त्यो क्यामेरा भेटेन भने, क्यामेराभन्दा इम्पोर्टेन्ट हाम्रो मेमोरी थियो, मेमोरी भेटेन भने म त्यहाँ के के बोलेर त्यहाँ मसँग के के भयो त्यो कुरा म तपाईँहरूलाई कसरी देखाउन सक्थेँ। र यो बिचमा केही सबैले नभनौँ, केही पत्रकार बनाउनेहरूले प्रोपोगान्डा हुन्छ नि एउटा, सत्य तथ्य समाचार भन्दा पनि कसरी टार्गेटमा लिइहालौँ, कसरी प्लान गरिदिउँ, त्यो दिशामा जान्छ। पत्रकार साथीहरू राति 2 बजे पनि मलाई बोलाउनु होला, साथ दिन्छु। तर तपाईँहरू हामीहरू यदि एक भएन भने आज मेरो पालो हुन्छ भने भोलि तपाईँको पालो होला। कमसेकम नितान्त पत्रकारिता गरौँ। र यहाँ देखाउँ, यो गाडीमा अहिले भाइ आउनु भएको छ। त्यहाँको माहौल मनोज कस्तो लाग्यो? नेपाल प्रहरीमाथि विश्वास गर्ने लायकको थियो?
थिएन। हाम्रो जब हामीलाई हमला हुन थाल्यो त्यसपछि उनीहरू भागेर उल्टै आफू नै भाग्नुभयो कि हामी चाहिँ उनीहरूलाई भन्यौँ, हामी
भाग्नुभन्दा पनि साइड भयो नि।
तपाईँले सोध्यौँ हामीलाई, तपाईँको भरोसामा हामी आछौँ, तपाईँ सुरक्षामा दिनुहुन्छ नि हामीलाई भन्दाखेरि हो दिन्छौँ भनेको छ क्यामेरामा चाहिँ। पछि जब हुन थाल्यो त्यसपछि उहाँहरू चाहिँ साइड भइहाल्नु।
अब हामीसँग एउटा मजाको प्रमाण के छ भने नेपाल प्रहरीको वरिष्ठ सही साहबलाई लिएर हामी गएका छौँ। यदि यो क्यामेरा नभेटेको भए यो कुराहरू आउने थिएन।
र डराएर त पत्रकारिता कहिले पनि गरिनँ, तर के हुन्छ भने फसाइदेला कि भने अब हेर्नुहोस्, बोल्दा बोल्दै उज्यालो भइरहेछ। यो भनेको अब घर परिवारको मान्छे कति चिन्तित होला, धेरै ठाउँ अब के भनौँ। तर thanks a lot एपिएफलाई, हृदयबाट सम्पूर्ण नेपालीको तर्फबाट एपिएफ टिमलाई धन्यवाद दिन चाहन्छु। अबको विश्वास तपाईँहरूमाथि छ। एपिएफको पनि फेरि छुट्टै किसिमको बाध्यता छ सरकारको, एपिएफलाई अधिकारै दिएको छैन। एपिएफले एक रात कसैलाई थुनेर अनुसन्धान गर्न सक्दैन। त्यो विषयहरू धेरै छन्। एपिएफ बोल्न सक्दैनन्, सीमाको सुरक्षा गर्छन्, देशको सुरक्षा गर्छन्, तर त्यो उनीहरूको अवस्थाको बारेमा बोल्यो भने फेरि सरकारले कारवाही गर्दैला। अब हामी बोल्यो भने फेरि हामी टार्गेटमा पर्छौँ। तर अनुरोध छ, धन्यवाद, अब कति thanks a lot भनौँ एपिएफको टिमलाई। सर तपाईँको अनुहार देखाउँदिनँ, तर म तपाईँलाई सेल्युट गरेँ sir. Thank you so much, thank you sir, thank you, thank you sir. Sir तपाईँहरूको अनुहार देखाइदिनँ मैले, तर मैले thanks a lot भने। Thank you sir, thank you sir, thank you sir. उहाँहरू यति राति मनोज भाइलाई गाडीमा लिएर आउनुभयो र हामी आफूलाई सुरक्षित राख्न धेरै प्रयासहरू गऱ्यौँ। अब त उज्यालो भयो बिहान, अब अहिले सुत्यो भने कति बेला उठ्छु त्यो अब अहिलेसम्म सुत्ने टुङ्गो पनि भएको छैन। हामी कहाँ सुत्छौँ, कहाँ जान्छौँ, अब केही न केही टुङ्गो हुन्छ। बिहान भइसक्यो, चाँडै तपाईँहरूको अगाडि राख्नेछु र मलाई विश्वास छ यो प्रमाणहरू देखाइसक्दा पनि यो अफिसमा पनि कुनै कारवाही हुँदैन। ठेकेदारहरू चिन्तित थिए, यो पत्रकार यति राति किन आयो। यदि तपाईँ सही काम गर्दै हुनुहुन्छ भने चिन्ता के को? गर्मी त्यति नै छ, पसिनाले लतपत थियौँ हामी र भिडले हामीलाई आज विश्वास गर्नुहोस्, यदि म अलिकति डराएको भए उनीहरूले मलाई के मात्रै गर्ने थिएन, तर मलाई यति थियो, ल पिट्छौ पिट, ज्यान लिन्छौ ल्याऊ, जेसुकै गर, म मेरो रिपोर्टिङ बन्द गर्दिनँ। त्यो भिडले चाहिरहेको थियो कि म लाइभ नगरौँ, भिडले चाहिँ देखिसक्यो क्यामेरा त बन्द भयो, अब लाइभ पनि यसको बन्द गराएर त्यहाँ एकजना मान्छेले मलाई दाइ दाइ भनेर जुन लाइभमा पनि हेर्नुभयो होला सायद, त्यो मान्छेले मलाई लगिरहेको थियो नि, खासमा त्यो मान्छे भिलेन थियो। त्यो दाइ दाइ भनेर नि त्यो तराईको त्यो कसरी बुझौँ, मार र समार हुन्छ कि एउटा भन्छ नि, त्यो ठ्याक्कै त्यही गरे हो मसँग। त्यसले त्यो मान्छेले सबभन्दा त्यो यो सुरुवात गर्ने मान्छेहरूको नाम लिनु पऱ्यो भने एकजना मान्छे त्यो हो जसको भिडियोमा आइसकेको छ, अन्य मान्छेहरू पनि भिडियोमा आएको छ। त्यहाँको अफिसको सिसिटिभी क्यामेरा देखोस्, त्यो सिसिटिभी क्यामेरामा कार्यालय प्रमुखको कार्यकक्षमा राति बियरको बोतलहरू राखेको थियो। अब हामी देखाउँछौँ, यदि त्यो क्यामेरामा पानीहरू छिरेको छैन, मेमोरी सुरक्षित छ भने अब हामी देखाउँछौँ र त्यहाँको सिसिटिभी फुटेज निकालोस्। छ दम शक्ति छ सरकारलाई, प्रदेश सरकारलाई, नेपाल सरकारलाई शक्ति छ भने त्यो कार्यालयको सिसिटिभी फुटेज निकालोस् र दोषीलाई कारवाही गरेर देखाओस् त। म मेरो काम गर्छु, तर त्यहाँ जे भएको छ त्यहीको क्यामेराबाट निकालेर हेरौँ न। ठिक छ, अहिले म यहाँहरूको बिचबाट बिदा हुन्छु, किनभने मनोज भाइ म भएको ठाउँमा आइपुग्नु भएको छ र म उहाँसँग केही कुराहरू गर्छु। एपिएफको टिम आउनुभएको छ, उहाँहरूसँग केही बेर कुरा गर्छु, फेरि तपाईँहरूको बिचमा आउनेछु। कसरी भनौँ, चाँडै भिडियोमा धेरै कुरा भन्नेछु। आज मेरो ठाउँमा अरू कोही भएको भए त्यो मान्छेसँग केही नभए पनि एक थप्पड त लाग्थ्यो उसलाई, केही नभए पनि, र केही नभए पनि थप्पड मात्रै होइन ज्यानै जान्थ्यो। तर मलाई मेरो पत्रकारितामाथि गर्व छ, तपाईँको पत्रकारितामाथि तपाईँलाई गर्व छ कि छैन? केही साथीहरूलाई, सबैलाई होइन, केही साथीहरूलाई भन्न चाहन्छु। त्यही भएर अब नेटवर्क पनि गइरहेको अवस्था छ, म यहाँहरूबाट बिदा हुन्छु। हस् त, धन्यवाद।